यो पुथा गाउँपालिका, यो पुथा गाउँमा यतिखेर नेपाल
थोरै
ल, सबसँग हात मिलाएर हाम्रो सबै हात मिलाएर ल।
दुई लाइन भएर।
यो मगर
हात मिलाउनु हात मिलाउनु सबैले।
यहाँका प्रचण्डलाई यसरी
अलि पछाडि गर्नु सर, अलि पछाडि गरिदिनु, अलि पछाडि गरिदिनु
महिलाले।
बाबु, यहाँ अरूहरूले भेट्नै पाउनु भएन।
दर्शकवृन्द, हेर्न सक्नुहुनेछ।
खै प्रचण्ड पट काटादी।
तकसेरा जिन्दाबाद।
उहाँको यो निर्वाचन क्षेत्रलाई वास्तवमै भन्ने हो भनेदेखि यो समयमा कम्युनिस्ट पार्टी।
नमस्कार। यो चाहिँ तकसेरा।
विकास। प्रचण्ड जित्छ र? प्रचण्ड जित्छ कि जित्दैन? कतिको छ प्रचण्ड जित्ने? भारी मतले जित्छ। ल, ल।
तर्कशाली बनिदिनु होला। वीर शहीद, वीर शहीद, केमा
नेपाल कम्युनिस्ट पार्टी
जिन्दाबाद।
कमरेड प्रचण्डलाई अत्याधिक मतले विजय बनाऊ।
विजय बनाऊ, विजय बनाऊ।
कमरेड प्रचण्डलाई अत्याधिक मतले विजय बनाऊ।
प्रचण्डको उपस्थिति भइसकेको छ। उहाँ मञ्चतिर आउँदै हुनुहुन्छ र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइहरूले जोरदार तालीले स्वागत गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँको अत्यन्तै व्यस्तताको समयका बावजुद अहिले तपाईँ हाम्रो यो कुखा उत्तरगङ्गा गाउँपालिका अन्तर्गतको 11 नम्बर र 10 र 11 नम्बरको संयुक्त जनभेडालाई सम्बोधन गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा तपाईँ हाम्रो
आधा लिन्छ, आधा
रुकुम पूर्व जिल्लाका प्रतिनिधि सभाका उम्मेद्वार कमरेड प्रचण्डको उपस्थिति भइसकेको छ।
आधा लिन्छ।
समयको पाबन्दीलाई उपस्थित सम्पूर्ण अहिले तपाईँ हाम्रो बिचमा गणतन्त्र नेपालका किसान देश शान्ति सम्झौताका एकमात्र जीवित साक्षी कमरेड प्रचण्डलाई यहाँका बुद्धिजीवीहरूले आज पार्टी समितिको तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ। म अत्यन्तै छोटो समयमा हामी यो कार्यक्रमलाई समापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो अनौपचारिक कार्यक्रम अन्तर्गत छु। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, र अब मैले कति पनि ढिलो नगरी अनौपचारिक कार्यक्रम अन्तर्गतको यो फेरि सरसर्ती मैले कार्यक्रमलाई चाहिँ कति पनि लामो नगर्दै कार्यक्रम अनुसार मैले सिधै अनौपचारिक अतिथि सिद्धासन पार्टीका संयोजक यानि कि तपाईँ हाम्रो रुकुम जिल्ला पूर्व रुकुम जिल्लाका प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वार आदरणीय अध्यक्ष संयोजक कमरेड पुष्पकमल दाहालज्यूलाई आफ्नो प्रमुख अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको सिद्धासन ग्रहणका लागि समानुपातिक तर्फका हाम्रा रुकुम जिल्ला समानुपातिक तर्फका उम्मेद्वार कमरेड सुनिता बुढा मगरज्यूलाई आफ्नो विशेष अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्का हाम्रा समानुपातिक उम्मेद्वार हुनुहुन्छ
खै साथीहरू आएन।
उपेन्द्रलाल तामी, उहाँलाई पनि पूर्वी रुकुम जिल्लाका हाम्रो अभिभावक गणेशमान पुनज्यूलाई पनि आफ्नो अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मैले सरसर्ती एकदमै यो हामीलाई समयको पाबन्दी छ, त्यो भएको कारणले गर्दाखेरि मैले सरसर्ती नामावली वाचन गर्न गए, अतिथिहरूको नामावली वाचन गर्न गइरहेको छु। उहाँहरू विशिष्ट व्यक्तित्वहरूले चाहिँ यथास्थानमा आफ्नो अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै पार्टी केन्द्रीय सदस्य पूर्णबहादुर घरती मगरज्यूलाई आफ्नो अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमला रोका मगरज्यूलाई पनि आफ्नो अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पार्टी केन्द्रीय सदस्य जितमान पुन मार्शलज्यूलाई पनि आफ्नो अतिथिको सिद्धासन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
भोट केमा? यो त आएन आवाज। भोट केमा? भोट कता द? भोट कता दिए? आता दिए, आता दिए। म हामी यहाँको है सबै अब पहिले पहिले झ्याप्प झ्याप्प जहिले पनि अब हँसिया हतौडामा भोट हालेर बानी परेको है। अब हाँसिया हतौडामा भोट हाल्दा हाल्दा हामी यहाँसम्म आइसक्यौँ। आज हाम्रो बाटोमा हामी आयौँ, हामी हाम्रो बाटोमा आयौँ। अब यसपालि चाहिँ हेर्नु है, यो तारा पनि बहिनी यसलाई माथि उचालिदिनु नि एकचोटि। के यो होइन, त्यो यो चाहिँ यो तारा के तारा खामबाट तारालाई के भन्छ हजुर? जुन खामबाट के तारालाई सरो, आउ सरो है सरो। अनि यहाँ पनि सरो छ है यस्तै। यो चाहिँ समानुपातिकको लागि हाम्रो चाहिँ यहाँ हुनुहुन्छ उपेन्द्रलाल कामी सर हुनुहुन्छ। यहाँ कता हुनुहुन्छ? एकछिन उठिदिनु पऱ्यो, यता अलि बाहिर आइदिनु पऱ्यो, बाहिरपट्टि क्या अलिकति हो। उहाँ समानुपातिकमा सुनिता बुढा मगर हुनुहुन्छ है, फेरि जनजाति र समानुपातिकमा कता हुनुहुन्छ उहाँ हुनुहुन्छ है झ्याप्प झ्याप्प। अनि त्यसपछि हाम्रो प्रत्यक्षमा त हाम्रो अब संयोजक नेपाली कम्युनिस्ट पार्टीका गणतन्त्रका धरोहर प्रचण्ड हुनुहुन्छ उहाँलाई। त्यसपछि बच्यो भने के गर्ने? त्यसपछि बचेको भरि मलाई है। अब यसरी चाहिँ तारामा फसाइले फसाइले हैजके पारलाई सबैले ताली तार है, फसाइले हैजके पारलाई तपालीलाई भोट जाव प्रचण्ड तारालाई, तपालीलाई भोट जाव प्रचण्ड तारालाई। हो कि होइन? अब गीत गाइने है त, म यहाँ गीत गाइने पार स्याहार्ने है फेरि है।
सुन दाजु भाइ, हो कि होइन? सुन आमा बाबा, सुन दाजु भाइ, यसपालिको भोट प्रचण्डलाई, हो कि होइन? यसपालिको भोट म यसमा तपाईँको तालीमा तालमा गएको सबैजनाले हात माथि राखेर यो झन्डा सबैजनाले उठाइदिनु है त, हतियार बजाइदिनु होला। गर्दछु।
Hello
ए यसबाट आइरहेछ नि राम्रो। हो दाइ, हो त्यो सुबोध दाइ त्योबाट आइरहेछ।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। मसँगै यहाँ उपस्थित हाम्रो पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, म प्रत्यक्षतर्फको उम्मेद्वार र साथसाथै यहाँ समानुपातिकका उम्मेद्वार पनि तपाईहरुको अगाडि परिचय भइसकेको छ। महिला र जनजातिको तर्फबाट कमरेड सुनिता बुढा मगर र अनि उपेन्द्रलाल कामी दलित समुदायको तर्फबाट उहाँहरू पनि उम्मेद्वारको रूपमा हुनुहुन्छ। र तपाईहरु यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई म पार्टीको तर्फबाट, मेरो तर्फबाट तपाईहरु सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु र तपाईहरुको भाषामा जेडो पनि भन्न चाहन्छु। म पहिलो पटक यो तकसेरा जस्तो सुन्दर प्राकृतिक सुन्दरताको हिसाबले पनि सांस्कृतिक सुन्दरताको हिसाबले पनि विशेष क्षेत्रको रूपमा रहेको यहाँ पहिलो पटक तपाईहरुको अगाडि उपस्थित हुने अवसर मलाई प्राप्त भएको छ। यो हिमाली जिल्ला झन्डै झन्डै हिमाल पारीको पालिका जस्तो पनि रहेछ, दक्षिणतिर हिमाल देखिने। यसको प्राकृतिक सुन्दरताको कारणले र यहाँको जनताको सांस्कृतिक सम्पदा र विरासत र परम्पराको कारणले यो क्षेत्र अब बिस्तारै पर्यटकहरूको लागि एउटा महत्त्वपूर्ण गन्तव्य बनेको छ। अझ सांस्कृतिक रूपले तपाईहरुको विविधता, तपाईहरुको वेशभूषा, भाषा, परम्परा, यहाँको भूगोल सबै कारणले पनि यहाँ देशभित्र आन्तरिक पर्यटकलाई पनि यसले आकर्षित गर्दै आएको छ भने अब बिस्तारै अन्तर्राष्ट्रिय रूपमा बाह्य पर्यटकहरूलाई पनि यो क्षेत्रले आकर्षित गर्नेछ भनेर मैले महसुस गरेको छु। तपाईहरु सबैलाई यो सुन्दरता र यसको मौलिकताको संरक्षण गर्ने ऐतिहासिक जिम्मेवारी छ। यो पटक म तपाईहरुको अगाडि निर्वाचन 2082 को निर्वाचन फागुन 21 गते आउँदै गरेको छ। त्यो निर्वाचनमा म यसपटक रुकुम पूर्वबाट मनोनयन गरेको छु, तपाईहरुले थाहा पाइसक्नु भएकै छ। र अहिले देशमा सामान्य अवस्था छैन। यो चुनाव अहिले हुनुपर्ने थिएन। यो चुनाव 2084 मा 2 वर्षपछि हुनुपर्थ्यो, तर भाद्र 23 र 24 को घटनाक्रमको कारणले देश निकै असहज परिस्थितिमा गयो र अनि निर्वाचन नै विकल्प बाँकी रह्यो। हामीले र मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा मुख्य नेताको हैसियतले, शान्ति सम्झौताको एउटा प्रमुख हस्ताक्षरकर्ता र जीवित हस्ताक्षरकर्ताको हैसियतले पनि देश त्योभन्दा बढी दुर्घटनामा नजाओस् भन्नको लागि हामीले धेरै मेहनत गरेर अन्तरिम सरकार गठन गर्ने कुरा र अनि संविधान अनुसार 6 महिनाभित्र निर्वाचन गर्ने कुरामा पुर्याएर परिस्थितिलाई केही सहज हामीले गरेका हौँ। र अहिले हामी त्यो निर्वाचन प्रक्रियामा अब अन्तिम चरणतिर प्रवेश गरि नै सकेका छौँ। र यो निर्वाचनमा विभिन्न खालका विचार प्रवृत्तिहरू यो प्रक्रियामा संलग्न छन्। र पूर्वी रुकुम आउनुको मेरो उद्देश्य मलाई लाग्छ तपाईहरुले थाहा पाइसक्नु भएकै होला। मैले रुकुम पूर्वका जिल्ला रुकुम पूर्वका जनताको अगाडि आफ्नो तर्फबाट उम्मेद्वारको हैसियतले प्रतिबद्धता पत्र तपाईहरुको अगाडि प्रस्तुत गरिसकेको छु। र मैले एक थान निर्वाचनमा विजय हुनको लागि मात्रै रुकुम पूर्व आएको होइन। मलाई रुकुम पूर्व बाहेक झन्डै देशका विभिन्न जिल्लाहरूबाट एक दर्जन भन्दा बढी जिल्लाहरूबाट आफ्नो जिल्लामा आउनु पर्यो, हाम्रो जिल्लाबाट चुनाव लडिदिनु पर्यो भनेर सिफारिस थियो। त्यो सिफारिस सर्वसम्मत थियो धेरै जिल्लाहरूमा। तर मैले तराईबाट पनि आएको थियो, महोत्तरी जस्तो जिल्लाबाट, पहाडबाट त धेरै, सिन्धुली, नुवाकोट लगायत थुप्रै, कर्णालीबाट पनि थुप्रै आयो। तर मैले यो पटक रुकुम पूर्व नै जानु उचित हुन्छ भन्ने निष्कर्षमा म पुगेँ र पार्टीले पनि मलाई रुकुम पूर्वको उम्मेद्वारको रूपमा मनोनयन गर्नु उचित हुन्छ भनेर निर्णय गर्यो र म तपाईहरुको अगाडि छु। मेरो उद्देश्य यो जिल्ला हिजो क्रान्तिको आधार इलाकाको रूपमा, क्रान्तिको किल्लाको रूपमा थियो र यहाँ सयौं शहीदहरूको रगत बगेको छ, सयौं योद्धाहरू बेपत्ता छन्, सयौं घाइते छन्, ती सबैका सपनाहरू छन्। ती सपना पूरा गर्ने उद्देश्यका साथ म तपाईहरुको अगाडि उपस्थित छु। अस्ति आएदेखि म केही ऐतिहासिक महत्त्वका ठाउँहरूमा अवलोकन पनि गरेँ र त्यहाँको जनतासँग भेटघाट र संवाद पनि भयो मेरो। तपाईहरुलाई थाहा छ, यहाँ नजिकैको लुकुम गाउँ जसलाई मैले त्यहाँ उपस्थित भएको जनताको अगाडि एउटा ऐतिहासिक गाउँको रूपमा त्यसलाई नमुना गाउँ बनाउने प्रतिबद्धता व्यक्त गरेको छु लुकुममा। त्यसै गरी म हिजो मात्रै फेरि बिहान लाबाङ गाउँमा हामी गयौँ, किनभने लाबाङ हाम्रो लागि निकै महत्त्वपूर्ण एउटा गाउँ हो, जहाँ हामीले केन्द्रीय समितिको यस्तो बैठक जनयुद्धकै बेलामा, लडाइँकै बेलामा आयोजित थियो र त्यहाँबाट हामीले पार्टीलाई शुद्धिकरण गर्ने, पार्टीलाई अझ बलियो बनाउने काम हामीले लाबाङमा बसेर गरेका थियौँ। त्यो पूर्वी रुकुममै छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि हामी त्यसपछि महतमा आयौँ, जुन पनि हिजोको युद्ध मोर्चाको हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ हो। तपाईँहरूले सम्झिराख्नु भएको होला, त्यहाँको मोर्चामा लड्दै जाँदा हाम्रो जनमुक्ति सेनाका योद्धाहरूले सुरक्षा निकायका डिएसपी ठुले राईलाई कब्जामा लियो, मारेन कब्जामा लियो। अनि त्योभन्दा अगाडि हाम्रो पार्टीका एकजना वरिष्ठ नेता कमरेड देवप्रसाद गुरुङलाई सरकारी सेनाले, सुरक्षा निकायले कब्जामा लिएको थियो। महतमा हाम्रो कमरेडहरूले लडाइँमा वीरता देखाएर ठुले राईलाई कब्जा गरेपछि हामीले युद्धमा युद्धबन्दीहरूलाई साटासाट गर्ने संसारभरि चलन हुन्छ। मलाई लाग्छ तपाईँहरू यहाँ ब्रिटिस लाउरे परिवारका पनि पक्कै हुनुहोला, या नेपाल आर्मीका या भारतीय सेनामा भर्ती भएका तपाईँहरूलाई थाहा होला, युद्ध चल्दै चल्दा पनि युद्धको एउटा खास क्षणमा युद्धबन्दीहरू साटासाट गर्ने चलन हुन्छ। महतको ठुले राईलाई कब्जा गरेपछि हामीले हाम्रो देव गुरुङ छोडिदिने हो भने हामी तिमीहरूको ठुले राई छोड्छौँ भन्यौँ र त्यसमा सहमति भएर हामीले देव गुरुङ प्राप्त गर्यौँ र सरकारले ठुले राई प्राप्त गर्यो। त्यो गरेको ठाउँ पनि रुकुम पूर्वमै पर्छ, महत अहिले जुन वडामा तपाईँहरूलाई थाहा छ। त्यसै गरी हिजै पहिलो पटक हामीले जनयुद्ध दिवस रुकुम पूर्वमा मनायौँ। म आफैले चाहिँ त्यसको उद्घाटन गरेर यहाँबाट यहाँका रुकुम पूर्वका तमाम शहीद परिवारलाई सम्मान गर्ने, बेपत्ता योद्धा परिवारलाई सम्मान गर्ने अनि घाइते अपाङ्गलाई पनि सम्मान गर्ने, सयौंको सङ्ख्यामा जो हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हिजो नै हामीले खाबाङ चाहिँ भूमे गाउँपालिकाको केन्द्र त्यहाँ हामीले सम्पन्न गर्यौं र त्यहाँबाट मैले देशभरिको जनतालाई पनि अपिल गरेँ निर्वाचनको लागि र त्यो खालि रुकुम पूर्वका शहीदहरूलाई गरिएको सम्मान, उहाँहरूलाई दिएको प्रमाणपत्र जसमा मैले आफैले हस्ताक्षर गरेको छु, त्यो प्रमाणपत्र र सम्मानको अर्थ देशभरिका शहीद परिवार र बेपत्ता योद्धा परिवारलाई, घाइते अपाङ्गलाई गरिएको सम्मान पनि हो। र त्यसै गरी हिजै बेलुका हामी चुनमाङ भन्ने ठाउँमा पुग्यौँ। चुनमाङ त तपाईँ हामी सबैलाई थाहा छ, त्यो नेपालभरि राम्रोसँग परिचित रुकुम पूर्वको एउटा महत्त्वपूर्ण गाउँ हो। त्यही नै हामीले केन्द्रीय समितिको बैठक बसेर ऐतिहासिक निर्णय गरेका थियौँ र त्यो निर्णय थियो अब विभिन्न 7 राजनीतिक दलको गठबन्धनसँग वार्ता गर्ने, गणतन्त्रमा देशलाई पुर्याउने, यो देशका महिला, दलित, आदिवासी, जनजाति सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने गरी संविधान सभाको चुनाव गर्ने र अनि शान्ति प्रक्रियामा जाने निर्णय हामीले चुनमाङको बैठकमा गरेका थियौँ। र त्यो चुनमाङ बैठक अहिले देशभरि मात्रै चिनिएको छैन, यो संसार पनि चिनिएको छ। चुनमाङबाट नै त्यति बेलाको नेकपा माओवादीले शान्ति प्रक्रियातिर अगाडि बढ्ने, देशलाई गणतन्त्रमा लैजाने, महिलाहरूलाई र सबै उत्पीडित वर्ग समुदायलाई, दलितलाई अधिकार दिलाउने, आदिवासी जनजातिहरूको निम्ति पहिचान र सम्मान दिने निर्णय त्यहीँबाट भएको हो भन्ने कुरा संसारभरि पनि थाहा भएको कुरा छ। त्यो पनि रुकुम पूर्वमै पर्छ। त्यसकारण हामीले रुकुम पूर्वलाई एउटा महत्त्वपूर्ण ऐतिहासिक जिल्ला, त्यस्तो जिल्ला जसले क्रान्तिको पनि ढोका खोल्यो र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकमा ल्यायो भने यसले शान्तिको ढोका पनि रुकुम पूर्वले नै खेल्यो। त्यसकारण हाम्रो पार्टीले र मैले के सोच्यौँ भने अहिले देशको राजनीति अलि असहज छ, हामीले फेरि जनतालाई राम्रोसँग सङ्गठित गरेर राष्ट्रिय शक्ति निर्माण गर्नु छ र म जहाँ जान्छु त्यहाँबाट एउटा ठुलो सन्देश देशभरि र विश्वभरि पनि दिन पर्नेछ। त्यसरी सन्देश दिन सकिने जिल्ला, शान्ति र क्रान्तिको दुईटैको ढोका खोलेको जिल्ला रुकुम पूर्वमा जानु र रुकुम पूर्वका जनतासँग जसरी हिजो क्रान्तिको बेलामा या शान्तिको बेलामा तपाईहरूसँग हामी सहकार्य गऱ्यौँ, यो पटक असाधारण राजनीतिक परिस्थितिबाट देशलाई निकास दिन।